राजतन्त्र पुनर्बहाली हुनुपर्छ, 5 बुँदे सहमति अनुसार सबै शक्ति ब्यालेन्स गरेर सबै शक्ति अनि चुनावको मैदानमा जानुपर्छ। सामाजिक सञ्जालको क्रेजले भोट आउने भए त अरे बाबा किन चुनावमा चाहिँ लाइन लाग्नु पर्यो जनताले? प्रक्रिया बाँकी छ। यो त 275 जनाको चाहिँ राष्ट्रिय सभामा चाहिँ चुनिने, संसद चुनिने चुनाव हो। पहिल्यै घोषणा प्रधानमन्त्री चुनाव हुनु बाँकी छ भने जनताले मत हाल्नु बाँकी छ, दल ठुलो भएर धेरै संसद ल्याउनु बाँकी छ। जनताले त तपाईँहरूलाई सोधिरहेको छ सिंहदरबार कसले जलायो, नयाँ पनि त खेता लाउनु, को चाहिँ दुधले धोएको छ र गाईको? नेपालको माटोबाट उब्जेको हुनु पर्यो नि। तपाईँको चुनावी सिद्धान्त के त उम्मेदवारको? झुटलाई झुट बोल्न सक्नु पर्यो नि तपाईँ मान्छे भएपछि। तपाईँको नेताको दुईटा पासपोर्ट थिएन, मैले विरोध गरेँ हो र सर्वोच्च अदालतले प्रमाणित गरे हो नि त। मलाई देश चाहिँदैन भने हो नि त त्याग्नु भनेको। हामी कानुनी राज्यको चाहिँ माग गर्ने मान्छे हो। हामी भन्छौँ रवि आओस्, कवि आओस्, जुनसुकै आओस्, तर नेपाल र नेपालीका लागि उत्तरदायी, जिम्मेवार, सिद्धान्तमा अडिग भएको नेता, राष्ट्रियता अक्षुण्ण राख्न सक्ने, जिम्मेवारी बोक्न सक्ने नेता। हाम्रो छिमेकी भारत, चीन र पश्चिमा जुन हाम्रो राजाको पालामा 53 देशसँग दैत्य सम्बन्ध सुमधुर थियो नि, त्यसलाई कायम राख्न सक्ने नेताको पो खाँचो छ नेपालमा। गफको भरमा देश त बन्दैन। गफ त प्रचण्डले नि दियो, 47 सालकै संविधानको धारा टेकी बक्सेर सत्ता दलहरूले बुझाउँदा लिने, सत्ता माग्दा दिए, राजाले आफ्नो काम पुरा गरे। संविधान सभाको चुनाव भएर संविधान लेख्ने कुरा थियो। यो चाहिँ गणतन्त्र, धर्मनिरपेक्ष, संहिता चाहिन्छ कि चाहिँदैन भनेर पनि सोध्या भए पनि हुन्थ्यो। त्यो जनमत भएकै छैन, त्यसमा चुनाव भएकै होइन के, अथवा चाहिँ जनमत सङ्ग्रह पनि भएन भनेपछि यो लादिएको विषय मान्नुपर्छ भन्ने छैन। राजा बिनाको नेपाल रहँदैन भनेर हामी लागेका हौँ। हावा एकातिर बगिरहेछ, एकातिर हिँडिरहेछन् पनि भने, तर अहिले त्यो मान्छे सचेर आयो, त्यही भन्ने मान्छे अहिले ओहो तपाईँहरूले भने बाटो पो क्लियर रहेछ भन्नेमा अहिले 95% नेपाली जनता राजा बिनाको देश रहँदैन भन्नेमा आयो नि। त्यो राष्ट्रको अभिभावकले राष्ट्रियताको मामलामा कसैसँग पनि एक इन्च पनि तल गिर्दैन क्या, अहिलेसम्मको इतिहास हो शाहवंशी राजा। त्यसै कारणले हामीले राजतन्त्र बिनाको अथवा राज संस्था बिनाको, राजा बिनाको नेपाल कहिले पनि बलियो हुँदैन भनेर हामी चाहिँ लागेका हौँ। र हाम्रो बाटो क्लियर छ, हाम्रो भिजन मिसन क्लियर छ भन्नुको अर्थ त्यो भनेको देशले मागेको आवश्यकता हो। यसमा सबैजना आउनुपर्छ। यो चुनाव गर्नुभन्दा म त सुशीलाजीलाई भन्न चाहन्छु, इतिहासको कलङ्कको रूपमा, पात्रको रूपमा तपाईँ उभिनुहुन्छ या तपाईँ चाहिँ इतिहास रच्ने बाटोमा लाग्नुहुन्छ, तपाईँको हातमा छ। यो 21को चुनावभन्दा तपाईँले अगाडि नै राजासँग भएको 5 बुँदे सहमतिमा टेकेर महाराधिराज सरकारलाई एउटा अभिभावकको रूपमा राखेर तपाईँ चाहिँ अगाडि बढ्नुभयो र सबै नयाँ पुराना राम्रा दलका मान्छेलाई भनौँ न, जो चाहिँ निर्दोष छन् हो सबैलाई मिलाएर फेरि चुनावमा जाऊँ न त। विदेशी चलखेल कति हुँदो रहेछ हेरौँ। भारतका प्रतिनिधि आयो भने राजासँग ठोकिन्थ्यो, नारायणहिटीमा ठोकिन्थ्यो नि त शक्ति।
हो।
उहाँबाट त देशद्रोहीको काम र जनता भनौँ न देश अहितको काम कहिले हुँदैन। त्यो शक्ति त ब्यालेन्स थियो। अहिले त प्रचण्डसँग भेट्नु पर्यो, शेरबहादुरसँग भेट्नु पर्यो, केपीसँग भेट्नु, माकुने भेट्नु पर्यो। कारणले विदेशी चलखेल दिन दुई गुणा रात चौगुना बढिरहेछ। देशले पनि जित्नु पर्यो, जनताले पनि जित्नु पर्यो, उहाँले पनि जित्नु पर्यो के। त्यो बाटोमा चाहिँ सुशीलाजी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। सिङ्गापुर त बनाए, नेपालको धन जति हुन्छ नि भ्रष्टाचारका संस्थागत भ्रष्टाचार एक मुष्ट रूपमा बन्यो, सबै पैसा लगेर सिङ्गापुर राखेपछि सिङ्गापुर त बन्यो। देश तिनका सन्तानलाई पनि चाहिन्छ, देश डबल रोल खेल्ने एजेन्टलाई पनि चाहिन्छ, तिनलाई पनि नेपाल चाहिन्छ, तिनका सन्ततिलाई चाहिन्छ। तपाईँले टाइसुट लाएर कालो गाडी चढेर राम्रो घर बङ्गलामा बसेर श्रीमतीलाई गहना फेरिदिएर श्रीमतीलाई महँगो साडी लाएर, ए बाबा भोलि तपाईँको श्रीमती कुन देशको श्रीमती हुन्छ भनौँ न, नेपाली नागरिक हुन्छ कि अर्को नागरिक हुन्छ? यो बेला चाहिँ सोच्ने बेला। राति सिक्किमका जनता सुतेका बेला लेन्डु काजी दोर्जेको टिमले 31 जनाले उनले प्रस्ताव राखे, अरू 30 जनाले ओके गरेर ताली पड्काएर सिक्किम भारतमा विलय गर्ने प्रस्ताव पास गरे। जस्तो यहाँ जनता सुतेका बेला गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता चाहिँ लाद दियो नि 12 बजे हुँदैन भन्ने चन्द्र गुरुङ राप्रपाका 2-3 जना 4 जना थिए, चन्द्र गुरुङ सिधै उठेर भने म हेरेको छु क्या टिभी, त्यहाँ त अल्पमत हो, अरूले त ताली ठोके नि, हो त्यस्तै ताली ठोके, त्यहाँ पनि विलय भयो र सिक्किमका जनता उठे नि जब बिहान, राति सुत्दा सिक्किममा सुतिरहेको थिए आफ्नै देशमा, बिहान उठ्दा त भारतको प्रदेश सिक्किम त विलय भइसक्यो र सबै प्रशासन कार्यालयमा भारतको झन्डा छ। अब जनता रुनु बाहेक केही छ? केही छ? शक्ति जनता छ, भोट दिएको छ जनताले, त्यो नेतालाई भोट दिएको छ हो जनताले। त्यही भएर तपाईँ आर्यघाट गएपछि बाबा म त अमृत खुवाएर बचाउँथेँ भन्ने होइन जनता यति बेला।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुन्छ राष्ट्रवादी नागरिक समाजको उपाध्यक्ष लक्ष्मी मल्ल। स्वागत छ यहाँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ? चुनाव कतिको लागिरहेछ यहाँलाई?
जसले यो गणतन्त्र व्यवस्था, अस्थायी व्यवस्थाको पहिलादेखि नै विरोध गर्दै आएको छ, त्यसलाई चुनावको के, हामीलाई यो चुनाव भए पनि नभए पनि यसले चाहिँ सार्थकता पाउँदैन भन्ने चाहिँ एउटा भनौँ न पूर्व सन्देशै भनौँ अथवा चाहिँ जानकारी छ। र चुनाव हामीलाई लागेन, तर देशलाई चाहिँ उधोगतिमा लाने यो मेलो अन्त्य गरे राम्रो हुन्छ जस्तो हामीलाई लाग्छ। फेरि किन यो गणतन्त्र व्यवस्थामा जति चुनाव भयो नि अहिलेसम्म, यो 21को मात्र होइन, 84को 21मा सर्नु, 2 वर्ष अगाडि सर्नुको चाहिँ यसमा फेरि भन्छ नि दालमा कुछ काला है, केही छ।
र न 84मा हुने चुनाव यो चाहिँ अहिले होइन, पूर्व डिजाइन अनुसार केही वर्ष अगाडिको एक्सर्साइज ठुलो भइरहेछ। तपाईँले जियो पोलिटिक्सको अलि अध्ययन गर्ने हो भने यो चाहिँ घुम्दै फिर्दै रुम्जाटार भने जस्तै भेनेजुएला, अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, अब नेपालको पालो जुन आइरहेछ नि, यसको सेरोफेरोमा चाहिँ मलाई लाग्छ 21मा चुनाव तोक्या हो कि जेएनजी आन्दोलनको माग थिएन हो, यो 8-10 7-8 वर्ष अगाडिको पूर्व योजना थियो। नयाँ नेता, नयाँ पार्टी, युवा स्मार्ट हिरो नेता, यस्तो चलन चलिरहेको थियो नि, पुराना बुढा नयाँ युवा, यो चाहिँ यत्तिकै होइन, यो कसैको डिजाइनबाट चलिरहेको थियो र यसले सार्थकता जेएनजी आन्दोलनको नाममा पायो भनौँ। लगभग त्यति सक्सेस त भएन, तर पनि हल्का अलिकति पर्सेन्ट पनि भए पनि पायो। र यो जुन उद्देश्यले हाम्रा भाइ बहिनीहरू, हाम्रा भाइ भतिजाहरू कलेज ड्रेसमा किताब ब्याग बोकेर सडकमा आएका थिए, उद्देश्य पुरा भएन, उल्टो गतितिर गयो होइन। नेपालको राजनीति सरकारै उल्टो गतितिर गयो भनौँ न, बन्यो। जेएनजीले यो चाहिँ फागुन 21मा चुनाव माग गरेको थिएन। जेएनजी भाइ बहिनीहरूले त भ्रष्टाचारको अन्त्य होइन, पुस्तान्तरण, विदेश चलखेरको अन्त्य, सुशासन लगायतका विभिन्न यस्ता कुराको माग थियो, एउटा नि भएन। उल्टो जेएनजीलाई जेल हाल्ने कुरा छ अहिले भनौँ न, भइरहेछ। त्यही भएर मैले भने यो नेपालको स्वार्थमा थिएन, जति घटना घटिरहेछ नि यो कसैको स्वार्थमा थियो, स्वार्थ पुरा हुँदैछ र चुनाव भएर पनि केही लछारपाटो लाग्दैन, हामी खुसी छैनौँ। देश हार्छ कि भन्ने हामीलाई बरु शङ्का छ, देश हार्छ।
चुनाव भयो भने देश हार्छ। जेनजीको माग चुनाव होइन भन्दै गर्दा भएका जति नाम चलेका जेनजी रासोपामा गएका छन् र जेनजी सरकारका मन्त्रीहरू पनि रासोपामा गएर चुनाव लड्दै हुनुहुन्छ, कसरी होइन भन्न सकियो?
त्यही त मैले भने
सञ्चार मन्त्रीले नै जेनजीले नै मलाई चुनाव लड्न जाऊ, 5 वर्ष काम गर भनेर पठाएपछि म चुनाव लड्न आएको भनेर बोलिरहनु भएको छ।
होइन, मलाई लाग्छ कुन चाहिँ जेएनजी जुन आन्दोलनमा होमिएका थिए नि, कुन चाहिँ जेएनजीले उहाँलाई चुनावमा जाउँ भन्यो मलाई थाहा छैन उहाँको त्यो भनाइसँग।
अझ जेनजी अगुवा सुदन गुरुङ आफै पनि चुनावमा गइरहनु भएको छ।
सुन्नुहोस्, होइन सुन्नुहोस् न, सुदन गुरुङजी चाहिँ कहिले फिल्ममा आयो भन्नुहोस् त? जेएनजी आन्दोलनको लिडर उहाँ हो।
आन्दोलनमा आउनु भएको थियो त, पानी बाँड्दै हिँड्नु भएको उहाँ होइन?
पानी बाँडे त्यो त भनौँ न सेवा गर्ने उहाँको चाहिँ पहिलादेखि संस्था हो रे, रेको कुरा है मैले।
हजुर।
अनि चाहिँ उहाँले पानी बाँड्यो, कसैले अरू चिज बाँड्यो होला, चक्लेट बाँड्यो होला, त्यसमा उहाँ जेएनजीको लिडर भन्नु मिलेन नि त। पछि आएर उहाँ चाहिँ जेएनजीको लिडरको सेरोफेरोमा चाहिँ उभिने क्रम जारी भयो। यो पनि कसैले गराइदियो होला अथवा उहाँ आफै आउनुभयो। जेएनजीको उहाँ छुपेर लिडर हो भने पनि खुलेर भनिदिनु पऱ्यो नेपाली जनतालाई। हामी अहिले पनि को हो भन्ने कुरामा हामी फेरि पनि अहिले पनि हामी शङ्कास्पद एउटा दृष्टिकोणमा छौँ भनौँ। यदि उहाँ हुनुहुन्थ्यो भने दावीका साथ म थिएँ, मैले गराएको भन्नु पऱ्यो। सिंहदरबार पनि जल्यो, सिधै भन्ने हो भने आर्थिक कति घाटा लाग्यो थाहा छ? 80 अर्ब जनताको पैसा सक्यो सिंहदरबार जल्दा सबै चिज। 80 अर्ब मात्र होइन, 80 अर्ब त जलेर सक्यो होइन, 75 जनाको ज्यान गयो, त्यत्रा घाइते भयो हजारौँ भाइ बहिनीहरू, तिनीहरूको ज्यान फर्किन्छ, घाइतेको के अङ्ग फेरि फर्किन्छ भनेपछि त्यो सुदन गुरुङले जिम्मा लिनुहुन्छ? 80 अर्ब मात्र होइन, 80 अर्ब ल अहिलेको मिनिमम चार्ज अहिले महँगी छ नि, 80 अर्बमा त सिंहदरबार, सर्वोच्च अदालत, पुलिसका चाहिँ चौकी जति ध्वस्त भएको छन् त्यो संरचना त बन्दैन। त्यो तपाईँ हाम्रो रगत पसिनाले बनेको चिज थियो, ऐतिहासिक चिज थियो होइन, सिंहदरबार लगायतका चिजहरू। अब त त्यो पैसाले त बन्दैन, बढी लाग्छ। अझ मिनिमम चार्ज जोडौँ न ल, 80 नै अर्ब जोडौँ, 160 अर्ब त नोक्सान भयो नि नेपाली जनताको। त्यसको उपलब्धि के त? के सुशीलाजी प्रधानमन्त्री भएर हामीले उपलब्धि भएको हाम्रो? जगदीश खरेल सञ्चार मन्त्री भएर हाम्रो उपलब्धि भयो होइन नि। जेएनजीको मान्छे सञ्चार मन्त्री त्यही युवाबाट अन्डर 30को मान्छे आएको भए ल हो त नि, हस्तान्तरण पनि भयो, जसले चाहिँ आन्दोलन गरेका थिए, जसरी भए नि आन्दोलन भएको थियो गरेका थिए, त्यसको नेतृत्व सरकार बन्यो भन्ने कुरा हुन्थ्यो। अनि कसैको भनाइको भरमा, गराइको भरमा, आफ्नै चाहिँ व्यक्तिगत स्वार्थमा कसैले ठुला कुरा गर्दैमा अनि जे पनि जनताले सहनुपर्ने, सुन्नुपर्ने।
सुनिराखेका छन् त, उहाँहरूको पछि लागेको देख्नु भएको छैन त्यत्रो भिड, रासोपाको पछि, रविको पछि, बालेनको पछि।
ए बहिनी, यो म भनौँ यो चुनाव भनेको यो बहुदल हो नेपालमा, जुनसुकै हामीले भनौँ न हामी यो चुनावको चाहिँ पक्षधर होइनौँ, हामी त राजतन्त्र पुनर्बहाली हुनुपर्छ, 5 बुँदे सहमति अनुसार सबै शक्ति ब्यालेन्स गरेर सबै शक्ति अनि चुनावको मैदानमा जानुपर्छ। हाम्रो माग त त्यो हो नि। हाम्रो धर्म, संस्कृति, संस्कार सबै चाहिँ एउटा जस्तो पहिला थियो सबैको सनातनी चाहिँ हुनुपर्छ भन्ने उसमा अडानमा छौँ। हामी चुनावमा न भोट दिन्छौँ न भोट माग्छौँ है, हामीलाई चाहिँ यसको कुनै ऊ छैन। तर जुन तपाईँले भिड भन्नुभयो नि, सामाजिक सञ्जालको क्रेजले भोट आउने भए त अरे बाबा किन चुनावमा चाहिँ लाइन लाग्नु पर्यो जनताले? तपाईँले सामाजिक सञ्जालमा साइबर स्यालहरूलाई प्रयोग गरेर लाखौँ लाखसम्म एउटाले लेखेको चाहिँ कमेन्ट अथवा चाहिँ एउटाले बनाएको भिडियो जाने यस्तो एउटा चाहिँ हुन्छ नि झुटको खेती गरेको भरमा तपाईँ चाहिँ पताउनुहुन्छ। साँच्चै रियल जनताले भोट हालेर ल्याएपछि ठुलो दल भयो भने हेरौँला हेरौँला को प्रधानमन्त्री हुन्छ, प्रक्रिया अनुसार हुन्छ के।
प्रक्रिया बाँकी छ। यो त 275 जनाको चाहिँ राष्ट्रिय सभामा चाहिँ चुनिने, संसद चुनिने चुनाव हो। यो प्रधानमन्त्री चुनाव अमेरिकाको जस्तो राष्ट्रपति चुन्ने चुनाव होइन नि। पहिल्यै घोषणा प्रधानमन्त्री राजसभाको कुरा गर्दा
प्रधानमन्त्री अर्थमन्त्री पनि घोषणा भइसकेको छ।
डाक्टर साहब आगामी वर्षको बजेट लेख्नुहोस् पनि भन्यो रविजीले, अध्यक्षको। हेर्नुहोस् त बोली, हाम्रो वरिष्ठ उपाध्यक्ष हुन् क्या अहिले पूर्व मेयर बालेन, उहाँ चाहिँ प्रधानमन्त्री अरे। यो क्या हो यो कैनोभा जात्रा हाँडी गाउँ भने यो हो क्या? चुनाव हुनु बाँकी छ भने जनताले मत हाल्नु बाँकी छ, दल ठुलो भएर धेरै संसद ल्याउनु बाँकी छ। तपाईँको तडक भडक, तपाईँको फेसन हेरेर, सामाजिक सञ्जालको क्रेज हेरेर जनताले भोट देला नि त। What question छ नि। तपाईँ जनताको प्रश्नसँग डराउने? जनताले त तपाईँलाई सोधिरहेको छ सिंहदरबार कसले जलायो, उत्तर दिनु पर्यो नि। जनताको नेता हो भने उत्तरदायी हुनु पर्यो के, जनताको प्रश्नको उत्तर दिन सक्नु पर्यो, जनतासँग जानु पर्यो। तपाईँ मिडियालाई चाहिँ किनेर सीमित घेराका मिडियाहरूलाई चाहिँ प्रयोग गरेर, मैले मिडियालाई दोष दिन चाहेको होइन, तर जति अहिले सामाजिक सञ्जाल प्रयोग भएको छ यो कुरा त भन्नै पर्छ। मैले भने होइन, हामी हेरिरहेछौँ नि, त्यो प्रयोग गरेर नेपाली जनतालाई भ्रम चाहिँ फैलाएकै हो, यसमा दुई मत छैन।
होइन, जनतासँग नगएको भए अहिले पूर्व पश्चिम 75वटा देश के अरे जिल्लामा घुम्दै हुनुहुन्छ त।
नै सुन्नुहोस्, जान त गए, तर तपाईँ चाहिँ झुपडीमा पुग्नु भएको छ भने त्यो झुपडीको जनताको के छ?
गएर खिर खाएको होइन?
कसले त्यो त नाटक हो के बहिनी। सुन्नुहोस्, जो जनकपुरको भिड भन्नु भएको छ नि, सबै जिल्लाको मान्छे सोरेर गाडीमा हालेर एकै ठाउँ लगेर पत्रकारलाई त काठमाडौँमा 2-4 बस लगे, कस्तो कुरा गर्नुहुन्छ?
त्यत्रो लिएर गए।
ल गएन नि त, होटेल बुक, गाडी बुक, भत्ता सबै कुरा भयो के। भनेपछि त्यहीको रियल जनता होइन, मान्छेलाई हेर्न मान्छे आउँछन्, ठुलो कुरा, त्यसले भोट दिन्छ भन्ने के छ ग्यारेन्टी? लाखौँको भिड होस् न, तर त्यसले भोट दिन्छ भन्ने के ग्यारेन्टी छ? तपाईँ कसरी सुनिश्चित हुनुहुन्छ?
तर उहाँहरूले त 150 सिटभन्दा माथि आउँछ भनेर दाबी गरिरहेका छन् नि।
होइन बाबा सुन्नु न, कुनै पनि उम्मेदवारले म हार्छु भन्दैन क्या। चुनावमा जाँदा म जित्छु नै भन्छ, म जित्छु नै भन्छ, मेरो पार्टी ठुलो हुन्छ भन्छ। त्यो त नेताको धर्म बन्नु पर्यो चुनावमा जाँदा। अनि म हार्छु भन्ला त कसैले? अनि हार्ने मान्छे किन आइस भन्दैन भोट दिनेले? म जित्छु, मेरो दल ठुलो हुन्छ भन्ने त स्वभाव कुरा हो नि, त्यसलाई ठुलो कुरा मान्नु सकिँदैन। तर अहिलेको एउटा छ नि हुइम, म पुरानो दलको समर्थन पनि होइन, यी पुराना बुढा नेता पनि विदेशी खेताला, यो मिडियाले भने, यो जनताले भने, यो हामीले सबैले भनेको जानेको भनौँ न, सुनेको भनेको कुरा, हामीले भोगेको कुरा पनि जस्तो लाग्छ। तर नयाँ पनि त खेताला हुन्, को चाहिँ दुधले धोएको छ र गाईको? नेपालको माटोबाट उब्जेको हुनु पर्यो नि। तपाईँको चुनावी सिद्धान्त के त उम्मेदवारको, होइन? तपाईँको दृष्टिकोण के, देश बनाउने तपाईँको चाहिँ दृष्टिकोण के, त्यो हुनु पर्यो नि त जनतालाई। सामाजिक सञ्जालको क्रेज र तपाईँको चाहिँ हाइफाईले चाहिँ अलि के अरे मै हो भन्न मिल्छ र भने सिद्धान्त छ? छैन नि। छ तपाईँको मिसन भिजन छ, पार्टीको मिसन भिजन हुनु पर्यो नि त। होला अब केही झोलेलाई मलाई चाहिँ दोष दिन मन त थिएन, केही पार्टीका झोले कार्यकर्ताले गर्दा आजसम्म नेता चाहिँ मातेर बिग्रिया पनि हुन् है।
कसरी?
कसरी कुरा झोला बोक्छन्, मासु भात खान्छन्, मासिक तलब भत्ता बुझ्छन् होला, देखाएको छैन होला त भन्नु पर्यो, नत्र त्यत्रो चोकालो त किन गर्छन् त? झुटलाई झुट भन्न सक्नु पर्यो नि तपाईँ मान्छे भएपछि, साँचोलाई साँचो भन्न सक्नु, त्यो हो मानव। पशुको कुरा गर्ने, पशु जस्तो कुरा गर्ने। अनि तपाईँको नेताको दुईवटा पासपोर्ट थिएन, मैले विरोध गरेँ हो र? सर्वोच्च अदालतले प्रमाणित गरे हो नि त। पहिला त कमेन्टमा खुब गाली गर्थ्यौ त लक्ष्मी मल्ललाई, तर तपाईँले गाली खाने ठाउँमा उभिनु पर्यो नि। साइबर स्याललाई भन्छु त्यो पार्टीका के, कहिलेकाहीँ तितो कुरा पनि बोल्नै पर्छ जस्तो लाग्छ। उहाँलाई तितो लाग्थ्यो त्यति बेला, तर प्रमाणित भयो के तपाईँको नेता दुईवटा पासपोर्ट गर्ने, नेपाली नागरिकता नहुँदै पार्टी निर्वाचन आयोगमा दर्ता गर्ने, कतिको लायक हो नेपालको राजनीति गर्नुको लागि? तपाईँहरू कहाँ हुनुहुन्छ झोलेहरू, भाइहरू, बहिनीहरू? हँ? अनि तपाईँको नेताले अर्को नेपालको नागरिकता लिनुभयो नि, हो नेपालमा जन्मिया हो, फेरि तपाईँ कमेन्ट लेख्ला, तर यहाँको नागरिकता मलाई चाहिँदैन भने अमेरिका गएर अमेरिका नागरिकता दियो, नेपाली नागरिकता त्यागेको हो नि त, मलाई देश चाहिँदैन भने हो नि त त्याग्नु भनेको। अनि आएर पनि नागरिकता नलिएर त्यत्रो वर्ष टेलिभिजन चलाएको, हेर्नु त कति चाहिँ कतिसम्म गर्न सक्यो। निर्वाचन आयोग कहाँ कहाँ गए? अरे बाबा, पार्टी दर्ता गर्दा मेरो पार्टीसँग लेना दिना कुनै दुश्मनी होइन है, मैले उहाँहरूको चाहिँ यो संविधानलाई चाहिँ अथवा हाम्रो नेपालको कानुनलाई चाहिँ लत्ताएको कुरा मात्रै भने के, हामी कानुनी राज्यको चाहिँ माग गर्ने मान्छे हो, कानुन सबैलाई लाग्नु पर्यो नि।
हो।
निर्वाचन आयोगमा पार्टी दर्ता गर्दा सबै सदस्यहरूको प्रमाण चाहिन्छ, नागरिकता विभिन्न कुरा छ त्यहाँ प्रक्रिया, नागरिकता अध्यक्षको नागरिकता हेर्नुहोस् त कहाँ गयो निर्वाचन आयोग? दुईचोटि गृहमन्त्री हुनुभयो, त्यो गृहमन्त्री हुँदा शेर प्रचण्ड र केपीले काखी च्यापेर फुत्त पद दिए जस्तो पनि लाग्छ, जित्न जिते हुन्, तर पनि त्यहाँ नागरिकता थिएन क्या गृहमन्त्री। देशको गृहमन्त्री, प्रशासनको मालिक,
मलाई थाहा थिएन त्यो बेला चाहिन्छ भन्ने कुरा।
ए बाबा के कुरा गर्नुहुन्छ? उहाँ चाहिँ अन्ध हो, नपढेको हो, उहाँ कपुरी क नपढे हो, गफ दिन त माहिर हुनुहुन्थ्यो नि त। नाकका ढाँडी टुँडीखेलमा ल्याएर एक एक टिक हानेर घुमेर चाहिँ भाँच्नुपर्छ भ्रष्टाचारीको भन्थे।
घुमेर।
ए नबुझेको भए चाहिँ सहकारीका चाहिँ नाङ्लो पसलका आमाका त्यो आँसु चाहेको, एउटा चुरोट बेचेको, एक बोतल पानी बेचेको पैसा उहाँ हसुरिया त प्रमाणित भयो नि। त्यस उनका झोलेलाई फेरि पनि चित्त बुझ्दैन क्या, होइन भन्छ। ए बाबा होइन भन्नु ला, राजनीतिक प्रतिशोध भयो रे। यदि राजनीतिक प्रतिशोध भएको भए गृहमन्त्री बनाउन केपीले कहाँ थाप्थे त, होइन? अनि चाहिँ मानौँ न निर्वाचन आयोगले नागरिकता बिनाको मान्छेको पार्टी दर्ता गर्थ्यो त, राजनीतिक प्रतिशोध त त्यहाँ साध्थ्यो नि, साध्दैन नि त, होइन नि, त्यो प्रमाणित कुरो होइन। उहाँको मान्छे आफै दोषी छ। अनि तिनका झोले र तिनका समर्थक, तिनका साइबर स्यालहरूले अरूलाई गाली दिएर आफ्नै मुखमा थुकको छिटा हाल्ने काम किन गरिरहेछन् है? हामी भन्छौँ रवि आओस्, कवि आओस्, जुनसुकै आओस्, तर नेपाल र नेपालीका लागि उत्तरदायी, जिम्मेवार, सिद्धान्तमा अडिग भएको नेता, राष्ट्रियता अक्षुण्ण राख्न सक्ने, जिम्मेवारी बोक्न सक्ने नेता, एउटा दृष्टि क्लियर भएको नेता है। हाम्रो छिमेकी भारत, चीन र पश्चिमा जुन हाम्रो राजाको पालामा 53 देशसँग दैत्य सम्बन्ध सुमधुर थियो नि, त्यसलाई कायम राख्न सक्ने नेताको पो खाँचो छ नेपालमा। उद्योग धन्दा खोलेर युवालाई यही देशमा रोजगार दिने खाँचो, भाषणबाजी होइन। केपी प्रचण्डजीको भाषण सुन्दा सुन्दा कान पाकेन हामीलाई, कस्ता लालच चुनावी नारा हुन्छन् भरे, अझ पनि होलान् घोषणापत्र सबैका।
आउँदैछ।
तर सुन्नु, रविजीले त्यति बेलाको चुनावमा भनेको थिए युवाहरूलाई विदेशबाट भट्टाभट नेपाल ल्याउँछु अरे, विभिन्न कुरा थियो, गल्ली गल्लीबाट खोज्ने अरे, खै त खोज्यो दुईचोटि गृहमन्त्री आफै बिचरा हुन त बेला बेला खोरमा जाने काम भयो होइन, नाकका ढाडी बाँच्ने।
उहाँले राम्रोसँग काम गर्नै दिएन भन्नुभयो त।
नो नो, तपाईँ त होइन, जनता भए त कसैको कसैलाई थाहा हुँदैन नि त बिगो नगर्दासम्म। उहाँ त देशको नेता हो नि त, राजनीतिमा आएर एउटा चाहिँ जनताले नेता चुनेपछि त उहाँको त आफ्नो कागज त क्लियर हुनु पर्यो नि। अनि अरूलाई दोष दिने भने तपाईँ आफू चाहिँ गल्ती गर्ने जाना जान, अन्जानमा होइन, तपाईँले अघि अन्जान भन्नुभएको थियो नि, यसमा चाहिँ म मत राख्दिनँ, जाना जान हो।
अन्जना होइन।
अन्जानमा तपाईँ नागरिक भइसकेपछि नागरिकता चाहिन्छ कि चाहिँदैन भने हर पाइलामा नागरिकता चाहिन्छ, नेताको नागरिकता हुँदैन। गृहमन्त्रीको हेर्नुहोस् त, बनाउनु पर्दैन, त्यो चाहिँ मिडिया खोल्दै बनाउनु पर्थ्यो नि त। उताको नागरिकता भए, विभिन्न कारणले उता गए, ठिक छ, फेरि नेपाल आए, ए स्वागत छ होइन, तर चाहिँ त्यो कागजपत्र त पक्का गराउनु पर्थ्यो नि। जान जान यो देशमा जे गरे नि हुन्छ भनेर मलाई लाग्छ। राष्ट्रियता अथवा यो कानुनलाई चाहिँ जे गरे नि हुन्छ भन्ने पनि हुनसक्छ है, जे पनि हुन्छ नेपालमा, पावरको अगाडि कसै केही हुँदैन भन्ने पनि होला कि है। यस्तालाई तपाईँ देवत्वकरण गर्ने कस्ता हो के? पिछा लाग्ने मिडिया कस्ता हुन्, झोला बोक्ने भाइ बहिनीहरू कस्ता हुन्, समर्थक कस्ता हुन्? तपाईँले कस्तो नेताको चाहिँ वकालत गर्दै हुनुहुन्छ, कुन ठाउँमा उभिनु भएको छ? म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु आज। तपाईँले भन्नुभयो जनता एकदम पछाडि लाछन्, वाह वाइ छ, हाई हाई छ, धेरै जनताको प्रश्न जस्तो 5वटा सहकारीको कुरा छ नि, हो उहाँ धरौटीमा छुट्नुभयो ठिक छ। यदि चाहिँ उहाँलाई राजनीतिक प्रतिशोध भएको भए अदालतसँग फेरि मुद्दा हालेर यो राजनीतिक प्रतिशोध हो, मेरो कुनै प्रमाण छैन, मैले लिएकै छैन भनेर अड्डी कसेर क्लियर भएर आउनु पर्थ्यो नि। किन चाहिँ बिगो राख्नुभयो त? दोषी त यसै प्रमाणित भयो नि त। अझ पनि तपाईँ होइन भन्ने, मैले उहाँसँग रिसिपी साधेको होइन है।
तपाईँ निकै नै खरो रूपले उहाँमाथि चाहिँ प्रस्तुत हुनुहुन्छ के, बालेनमाथि, रविमाथि।
कस्तो कुरा गर्नुहुन्छ? म खरो रूपले हो, म खरो रूपले उत्रेको होइन के, उहाँको कामको लागि जति यो भनौँ न जनताको, म भुइँ मान्छेको कुरा गर्दैछु के, मेरो ठग्या होइन है। फेरि कतिले कमेन्टमा तिम्रो कति पैसा खायो हामी तिर्छु पनि भन्छ। ए साइबर स्यालहरू 5वटा सहकारीको तिर नि त, मेरो खाएको होइन, त्यो जनता खा मेरै खाएको हो। यदि हो भने तिर नि त, बिगो किन तिर्यो तिम्रो नेताले? मैले तिरेको छु त। कस्तो कुरा गर्नुहुन्छ होइन? सोध्नुहोस् तपाईँको नेतालाई। म भन्छु रविजी क्लियर भएर आइदिनुहोस् न, क्लियर भएर आइदिनुहोस् न। हामीले चाहेको भनेको क्लियर क्लियर क्या, कुनैले दाग लाउन नसकोस् भनेको छ। तपाईँ आफू पहिला शुद्ध हुनुहोस्, त्यसपछि तपाईँ गफ दिनुहोस्। गफको भरमा देश त बन्दैन। गफ त प्रचण्डले पनि दियो, शेरबहादुरले पनि दियो होला, केपी जस्तो गफ दिने को छ यहाँ?
सबैभन्दा बढी त ओलीले।
केपीजीको भाषण त मलाई A to Z मनपर्छ, ल कुरा भन्ने हो भने म राजावादी हुँ, तर चाहिँ केपीजीको त्यो उखान टुक्का झन् मनपर्छ मलाई, स्टाइल पनि सिक्नु छ, त्यो पनि होला। भन्नुको अर्थ उहाँको जुन भाषणमा जुन लवजमा चाहिँ एउटा आकर्षण छ नि, त्यो मन पर्यो कि मलाई।
हो।
उहाँको भनाइ त फेरि कहिले पुरा भएन नि, त्योमा मन पर्यो होइन। भनेपछि तपाईँ ठुला गफ दिनुभन्दा पहिला आफू सुध्रिनुहोस् के, रासोपा पार्टीका मालिकहरू। अब तपाईँले नसोद्धा पनि स्वर्णिम वाग्लेजीको विवादास्पद एउटा अभिव्यक्ति आएको त्यो सही हो या गलत हो, त्यो उहाँले जनतालाई एकदम क्लियर रूपमा बुझाइदिनु पर्यो।
के कुरा?
मेरो प्रश्न छ है फेरि वाग्लेजीलाई, उहाँ उपाध्यक्ष के हो समथिङ है, पूर्व घोषित अर्थमन्त्री पनि हुनुभयो अरे।
हजुर, हो, अर्थमन्त्री।
उहाँले भन्नुभएको छ नि त हाम्रो सनातनी धर्म संस्कृति हो नेपालको, अनि उहाँले हिन्दूवादीहरू रासोपामा प्रवेश नगर्दा राम्रो भन्ने कुरा मोबाइलमा आइरहेछ, भाइरल भएको छ।
रासोपामा नआउनु।
यो फेक
फेरि यहाँ त अहिले एआई मात्रै हुन्छ।
औ भने यो फेक न्युज हो भने पनि उहाँले जनतालाई भनिदिनु पर्यो।
उहाँ धर्म मान्ने हो भनेर अस्ति भर्खरै मन्दिर गएको भिडियो फेरि भाइरल भइरहेछ त।
सुन्नुहोस् न, त्यही त भने यो फेक न्युज हो भने उहाँले चाहिँ भन्नु पर्यो कि आफ्नै मुखले फेरि बोल्नु पर्यो यो सत्य हो कि गलत हो, किन चाहिँ यस्तो प्रयोग भइरहेको छ, यसको खोजी गर्ने कि नगर्ने भने है।
त्यसो त राप्रपाकै अर्का नेता खगेन्द्र सुनारले पनि गाई काटेर खान पाउनुपर्छ भन्यो नि त।
ए बाबा, म खगेन्द्रलाई दोष दिँदिनँ, फेरि खगेन्द्र बच्चा हो नि त उनीहरूको अगाडि त, हिजो अस्तिको अभियन्ता हो, रासोपामै विलय भएर चुनाव लड्दैछन्, बाँकेबाट हो कहाँ हो?
हो।
अरे बाबा, उनको चाहिँ यदि सत्य हो भने है, त्यो भिडियो सत्य हो, उहाँको चाहिँ सत्य भनायो भने उपाध्यक्ष जस्तो डाक्टर PhD America पढेर आउने विद्वान जस्तो मान्छेले, आगामी वर्षको बजेट लेख्ने पूर्व घोषित अर्थमन्त्री जस्तो मान्छेले त्यस्तो कुरा भन्छन् भने कार्यकर्ताले भन्न स्वाभाविक हो नि भरे। कसरी विरोध कसरी गर्नु हामीले? पहिला त्यहाँ माथि टाउको तपाईँको चाहिँ मुहान चाहिँ सफा हुनु पर्यो नि त। हो, उहाँ धर्म मान्नुहुन्न, त्यो पनि नाजायज कुरा होइन, म मान्छु उहाँ मान्नुहुन्न, तपाईँले मान्नै पर्छ भन्ने पनि छैन है। फेरि मानव आफ्नो आफ्नो चाहिँ एउटा हुन्छ नि, डेमोक्रेसीमा स्वतन्त्रता छ है। तपाईँ परधर्मै मान्नु अथवा अर्कै धर्म मान्नु, तपाईँ चाहिँ यो हिन्दू होइन धर्म भन्नुहोस् अथवा सनातनी भनौँ, हिन्दू भन्दा नि म हो भनौँला, तपाईँ होइन भनौँला, यो हाम्रो सहिष्णुता थियो नि। तर चाहिँ ठुलो मान्छेले राजनीति किन गर्ने भने विवादास्पद कुरा त ल्याउन अलि नमिल्ला कि। यसमा पहिला उहाँहरूले जनताले सोधेको कुरा उत्तर दिनु पर्यो के, जनतालाई गाली दिने होइन कि उत्तर दिन सक्नु पर्यो, जनतासँग जानु पर्यो, किन जनताले हामीलाई यस्तो भनिरहेछ त, यसको कुरा त हामीले पो जनतालाई क्लियर गर्नु पर्यो भन्ने कुरा हुनु पर्यो नि त। मेरो आग्रह हो कि फेरि मेरो कुनै उनीहरूसँग रिस दुश्मन छैन, उहाँ हाम्रै दाजुभाइ हो। तर यो देश, मैले अघि नै भने, यो देशको माटोमा उभिएर काम गरिदिनुहोस्, यति मात्र हो क्या हाम्रो आग्रह।
त्यसो त जनताको प्रश्नको उत्तर दिनुहोस् भन्दै गर्दा रासोपाका नेताहरू ठाउँ ठाउँबाट भाग्नुपर्ने स्थिति आएको छ जनताको प्रश्नको उत्तर दिन नसकेर। जस्तो हिजो तोसीमा कार्की भने अर्को ठाउँमा केपी खनाललाई पनि यो मन्दिरको घन्टी हो कि चर्चको घन्टी हो त, प्रश्न गराऊ, हामीलाई राजा पनि चाहियो हिन्दू धर्म पनि चाहियो भन्दाखेरि उहाँले टाउको हल्लाएर हिँड्नु भएको छ नि त।
उसो त डिपी अर्यालको नि मैले भिडियो हेरेको थिएँ, फेक हो कि सत्य मलाई थाहा भएन। अब तोसिमाजीको पनि कुरा भाइरल भइरहेछ।
हो
सोध्ने मान्छेले सोध्नु स्वाभाविक हो, जनताको प्रश्न उत्तर दिनु पर्थ्यो। उहाँले म मान्छु भन्न पनि सक्नुहुन्छ, मान्दिनँ भन्न पनि सक्नुहुन्छ, उहाँको चाहिँ आफ्नो मानव अधिकार हो होइन, मान्नै पर्छ भन्ने छैन नि त।
हो हो
कसैले म फेरि हामी गाई पुज्छौँ के, विवाद नहोस् है, म गाई पुज्ने मान्छे हो नि त, अरू चिजको मासु म खाँदैन थियो, अहिले खान्छु त्यो अलग छ।
एकदम हो हो
हुन त अहिले मान्छेको मान्छेको मासु खाने युग आयो भनौँ, संसारमा कहीँ कहीँ खान्छन्, नेपालमा धेरै मान्छे मार्नु भनेको खाए जस्तै जस्तो लाग्छ है मलाई। भेरी नदीमा के अरे त्यो नवराज विकलाई हाले हो नि त जातको आधारमा, प्रेम पक्का भएको चिज जात मिलेन भनेर हाल्ने, त्यसले नि मान्छेको मासु खाए जस्तै लाग्छ जसले हाल्यो नि खोलामा। यो जोड्नै पर्छ, हाम्रो कमजोरी हो नि हिन्दू समाजको।
एक
हिन्दू समाजको कमजोरीले गर्दा अरूले खेलिरहेछ भन्ने कुरा बुझ्नुपर्छ। जस्तो खगेन्द्र सुनारलाई अहिले फेरि जोडौँ, मलाई लाग्छ प्रकृति र साइन्सले चाहिँ उहाँलाई दलित तल्लो सानो भनेको छैन। उहाँले काम गर्यो, सुनको काम गर्यो, उहाँ सुनार भयो, उसको बुवा बाजेले।
हो हो
हामीले पेसालाई हेला गऱ्यौँ भनौँ न, त्यो समाजले, हाम्रो क्लस्टरले एकछिनलाई मानौँ न, त्यही भएर उच निच र अब पानी चल्ने नचल्ने विभिन्न छ नि।
हो
यो त कुनै संसारमा नभएको जात्रा जस्तो लाग्छ मलाई। तपाईँ हामी त दुई चार अक्षर पढेका मान्छे, बाठाटाठै भन्छौँ नि, हुम पनि भनौँ अरूभन्दा। अब हामीले नबुझे कसले भन्ने, उहिलेका मान्छेले जात व्यवस्था गरेर खायो त्यो अर्को ठाउँमा छ, तर हाम्रो हिन्दू समाजमा त्यो पनि हिन्दू हो नि त। अनि त्यसलाई चाहिँ हामी मान्छे नगन्ने, हाम्रो कमजोरी पनि छ नि त, त्यो सुधार्नु पनि पर्छ के। त्यति बेला पनि बोल्नु पर्थ्यो नि, जनार्दन शर्मा हो त्यहाँको लिडर, शक्ति बस्नेत हो, हामीले त्यसको विरोध गरेका थियौँ यो घटनाको, तिनीहरूले बोल्नु पर्थ्यो नि त। हो भनेपछि यस्ता चाहिँ अस्ति पनि सरस्वती पूजामा कहाँ यस्तो घटना घट्यो अरे, कहाँ मन्दिर नजान्दिने के के सार्की केटा भन्ने कुरा आइरहेको छ है। यो मामलामा पनि सुध्रिनुपर्छ क्या समाजको मान्छे, त्यो पनि मान्छे, हामी पनि मान्छे हो, रगत रातै छ। न प्रकृतिले तिमी सानो भनेर पनि दिया छैन, भगवान्ले तिमी मेरो मन्दिरमा नआऊ पनि भने छैन कि बोलेर भनिदिनु पर्यो प्रमाणित हुन्छ, कि साइन्सले पनि छुट्याइदिनु पर्यो यो सानो जात यो ठुलो भनेर, ह त्यो होइन नि त। हो अब हामी परिवर्तन पनि हुनुपर्छ। र हामी विदेशी धर्म ल्यायो, चर्च खोल्यो, यो गर्यो त्यो गर्यो भन्छौँ, टाउको दुखाउँछौँ होइन, मैले नदुखाएँ नि दुखाउँछन्। हो पहिला हामी सुध्रेपछि किन हाम्रो कमजोरी कहाँ छ, हाम्रो त्यो कमजोरीको कारण पत्ता लगाएर, जस्तो डक्टरले पहिला सोध्छ नि के कारण सबै सोधेर अनि चाहिँ उपचार सुरु हुन्छ नि।
हो
हो हामीभित्रको कारण खोजेर हामीमा सहिष्णुता ल्याउन सक्यौँ भने अरूले खेल्दै खेल्दैन नि। हो यो सबैलाई म आग्रह गर्छु। जुन तोसीमा कार्कीजी, लामो कुरा भयो तर पनि त्यही सेरोफेरोमा भएर तोसीमा कार्कीजीले उत्तर दिएको भएर राम्रो। मैले भनेको उहाँका रासोपाका नेता, जति रासोपामा नेता छन् नि अहिले, उहाँहरू चाहिँ जनताको उत्तर के अरे प्रश्नसँग डराउने खालको अहिलेसम्म दुई चारवटाको चाहिँ हामीले अभिव्यक्ति देखाएको छौँ क्या भनौँ न। त्यो ठाउँबाट उत्तर नदी गएको त घटना भइरहेछ, यो मैले दोष लगाएको कुरा होइन नि, यो फिल्ममा भएको कुरा हो के। त्यही भएर मैले जनताको उत्तर दिन नसक्ने अघि नै भनिसकेँ। जनताको उत्तर दिन नसक्नेले काम गर्न के सक्ला भने, काम गर्न के सक्ला भन्नुहोस् त, यति मात्रै भनौँ।
तपाईँहरू लामो समयदेखि राजसंस्था चाहियो, राजतन्त्र चाहियो भनेर सडकमै हुनुहुन्छ।
लगभग चुनाव पनि नजिकिँदैछ। अब तपाईँ एक पक्ष चाहिँ राजा नल्याएसम्म चुनाव गर्न दिन्न भन्ने पक्ष पनि छ। अनि तपाईँहरू पनि त्यस्तै गरेर बस्नु भएको छ, चुनावै बहिष्कार भनेर बस्नु भएको छ। अब के हुन्छ त?
होइन, सर्वोच्च अदालतले नो भोटको पनि व्यवस्था गरेको थियो, सायद त्यो मुद्दा परेको थियो र यो चाहिँ हुनुपर्छ भन्ने कुरा थियो। फेरि नेताहरूले मानेनन् जस्तो पनि छ। तर मेरो राइट्स हो, भोट म हाल्दिनँ पनि, नहाल्न सक्छु नि, मलाई हाल्नै पर्छ भने कसैको बाध्यता छ? यो व्यवस्थै ठिक छैन भनेर लडिराख्ने मान्छेलाई भोट हाल्नुको अर्थ छैन। यो भोट हाल्नु भनेको यो व्यवस्था टिकाइराख्नु हो कि त संविधान संशोधन गर्नु पर्यो। 72को संविधानमा जनतालाई सोधेर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता ल्याएको भए म अल्पमतमा पर्थेँ पनि होला, तर मेरो मत चाहिँ फेरि बुलन्द भइरहन्थ्यो होला नि त। मेरो विचार त फरक विचार राख्न पाइयो नि डेमोक्रेटमा, यो संसारकै नियम हो डेमोक्रेट।
एकदमै।
अनि तपाईँ चाहिँ राति जनता सुतेका बेला राजासँग भएको 5 बुँदे सहमति, संसद पुनर्स्थापना, 47 सालकै संविधानको धारा टेकी बक्सेर सत्ता दलहरूले बुझाउँदा लिने, सत्ता माग्दा दिए, राजाले आफ्नो काम पुरा गरे, तर दलले बेमानी गरे राति जनता सुते। यति छोटकरीमा भनौँ, दिल्लीको 12 बुँदे सम्झौतामा पनि मैले अघि भने 3टा कुरा थिएन है। र दलहरूले मोनोपोली ढङ्गबाट कतैको प्रभाव परेर होइन, जनता सुत्या बेला 12 बजे राति ए लाद्या कुरा त मान्नुपर्छ भन्ने छैन नि। मलाई तपाईँलाई सोधेकै होइन, जनतालाई सोधे होइन के। संविधान सभाको चुनाव भएर संविधान लेख्ने कुरा थियो, यो चाहिँ गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता चाहिन्छ कि चाहिँदैन भनेर पनि सोध्या भए पनि हुन्थ्यो। त्यो जनमत भएकै छैन, त्यसमा चुनाव भएकै होइन के, अथवा चाहिँ जनमत सङ्ग्रह पनि भएन भनेपछि यो लादिएको विषय मान्नुपर्छ भन्ने छैन। त्यही भएर हामी यो व्यवस्थाले देश चाहिँ उपगतिमा लाँदैन है, यहाँ विदेशी चलखेल हुन्छ, एक दिन नेपालै रहँदैन, राजा बिनाको नेपाल रहँदैन भनेर हामी लागेका हौँ। त्यो बेला भन्दै जाँदा 17-18 वर्ष पुग्यो नि, अब साँच्चै त्यो बेला आयो के। कसैले भन्थ्यो होला नि त्यति बेला हामीलाई पागल बौला अनेक भन्थ्यो होला, हावा एकातिर बगिरहेछ एकातिर हिँडिरहेछन् पनि भने। तर अहिले त्यो मान्छे सचेर आयो, त्यही भन्ने मान्छे अहिले ओहो तपाईँहरूले भने बाटो पो क्लियर रहेछ भन्नेमा अहिले 95% नेपाली जनता राजा बिनाको देश रहँदैन भन्नेमा आयो नि। 5%का हावभाव मात्रै हो के राजा चाहिँदैन भन्ने, केही चाहिँ खानपान पाउनेहरू होलान्, तर तिनीहरूको भित्री मनमा चाहिँ बोल्न नसकेका फेरि है। भनेपछि राजाको लागि चुनाव पनि हुने होइन, राजा त एउटा देश बनाएर आएको शक्ति हो नि त। सबै जात, सबै धर्म, सबै क्षेत्र, सबै लिङ्ग, सबै वर्ग, सबै रङ्गको चाहिँ प्रति एउटा चाहिँ अभिभावक हो नि त राष्ट्र। त्यो राष्ट्रको अभिभावकले राष्ट्रियताको मामलामा कसैसँग पनि एक इन्च पनि तल गिर्दैन क्या, अहिलेसम्मको इतिहास हो शाहवंशी राजा। त्यसै कारणले हामीले राजतन्त्र बिनाको अथवा राजसंस्था बिनाको, राजा बिनाको नेपाल कहिले पनि बलियो हुँदैन भनेर हामी चाहिँ लागेका हौँ। र हाम्रो बाटो क्लियर छ, हाम्रो भिजन मिसन क्लियर छ भन्नुको अर्थ त्यो भनेको देशले मागेको आवश्यकता हो, यसमा सबैजना आउनुपर्छ। यो चुनाव गर्नुभन्दा म त सुशीलाजीलाई भन्न चाहन्छु, इतिहासको कलङ्कको रूपमा पात्रको रूपमा तपाईँ उभिनुहुन्छ या तपाईँ चाहिँ इतिहास रच्ने बाटोमा लाग्नुहुन्छ, तपाईँको हातमा छ। यो 21को चुनावभन्दा तपाईँले अगाडि नै राजासँग भएको 5 बुँदे सहमतिमा टेकेर महाराधिराज सरकारलाई एउटा अभिभावकको रूपमा राखेर तपाईँ चाहिँ अगाडि बढ्नुभयो र सबै नयाँ पुराना राम्रा दलका मान्छेलाई भनौँ न, जो चाहिँ निर्दोष छन्, पार्टीमा धेरै राम्रा छन् नि, सबै पार्टीमा सबै दोषी छैनन् नि त।
हो।
तपाईँ दोषी छ तपाईँलाई कारबाही गर्ने कानुनले, तपाईँ निर्दोष छ भने सफाइदिने, त्यो त हुनु पर्यो नि कानुन राज्य हो। सबैलाई मिलाएर फेरि चुनावमा जाऊँ न त, विदेशी चलखेल कति हुँदो रहेछ हेरौँ। मैले बार बार भनिरहेको छु, पहिला अस्थिर बनाऊँ न नेपाललाई, स्थिर बनाऊँ न। अहिले अस्थिर अवस्थामा छ नि त राजनीति, तरल अवस्थामा छ। स्थिर बनाउनका लागि राजा बिनाको सकिँदैन। जस्तो चाइनिज आयो भने पहिला राजासँग कुरा गर्थे नि, भारतका प्रतिनिधि आयो भने राजासँग ठोकिन्थ्यो, नारायणहिटीमा ठोकिन्थ्यो नि त शक्ति।
हो।
उहाँबाट त देशद्रोहीको काम र जनता भनौँ न देश अहितको काम कहिले हुँदैन। त्यो शक्ति त ब्यालेन्स थियो। अमेरिकन आयो अथवा चाहिँ पश्चिमा जुनसुकै आयो त्यही ठोकिन्थ्यो। अहिले त प्रचण्डसँग भेट्नु पर्यो, शेरबहादुरसँग भेट्नु पर्यो, केपीसँग भेट्नु, माकुने भेट्नु पर्यो, बाबुरामे भेट्नु पर्यो, अब मधेसका दल भेट्नु पर्यो, विभिन्न नयाँ पुराना सबैलाई भेट्नु पर्यो, पाल पाल। अनि छरपष्ट भएन भने परराष्ट्र नीति हाम्रो। यस कारणले विदेशी चलखेल दिन दुई गुणा रात चौगुना बढिरहेछ। पुराना खेतालाबाट लिनु जति लिए यिनका मालिकले, धेरै चाहिँ कोड नगरौँ, सबैलाई थाहा छ जस्तो लाग्छ। र नयाँ खेतालालाई फेरि उत्पादन गरेर होइन फेरि बाँकी रहेको यत्रै नेपाल चाहिँ नवसिक्किमीकरण पनि हुन सक्छ कि यो जनताको चाहिँ जान सक्छ।
त्यो बाटोमा जाँदैछ।
यस्तै ढङ्गबाट अगाडि गयो भने यहाँ जे पनि हुन्छ, भइरहेछ। त्यही भएर देशभक्त, साँच्चै देशभक्त नेपाली जनतालाई नेपाल रहला कि नरहला भन्ने पिर परेको छ। यसमा मलम लाउने काम सरकारको नेतृत्व गर्ने व्यक्तिको हातमा छ अहिले। मैले त्यही भएर सुशीलाजीको इतिहास रच्ने बेला अहिले रच्नुहोस्,
अब सुशीला कार्कीले राजा फर्काइदिनु पर्यो।
फर्काउने होइन, टेकेर नेपाल जोगाउने ठाउँमा जानु पर्यो नि, सिद्ध्याउने ठाउँमा हो र भने फेरि मलाई दोष लाग्यो भन्लान्। अरे बा, अस्थिर भयो भने जे पनि हुनसक्छ के। हिजो हामीले जेनजी भाइ बहिनीहरू 2-4 हजार माइतीघर मण्डलमा शान्तिपूर्ण चाहिँ उत्रिने कुरा थियो। 24 गते एकाएक 2 बजेपछि त्यत्रो घटना घट्यो त। यहाँ जे पनि हुन्छ के, यो नेपालबाट हुँदैन नि त फेरि। त्यही भएर सुशीलाजी त अहिले त देशको रास भनौँ न, अहिले नागरिक सरकारको भनौँ अथवा जेएनजीले गरेको जुनसुकै ठाउँबाट जहाँबाट उहाँको नाम भए तापनि अहिले उहाँको टाउकोमा छ नि त। उहाँले चाहिँ सही ढङ्गबाट ल्यान्डिङ गर्ने हो नेपालको राजनीति भने अहिले एक ठुलो मौका छ। उहाँको खुट्टामा बल छ के, कोष्टमा कुन कोष्टमा छिराउने, सकाउने या विन एन्ड विन हुने। देशले पनि जित्नु पर्यो, जनताले पनि जित्नु, उहाँले पनि जित्नु पर्यो के। त्यो बाटोमा चाहिँ सुशीलाजी लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
तर दलहरू मान्लान् त?
कस्तो कुरा गर्नु छ, दलहरूलाई नेपाल चाहिँदैन। दुई चारजना मुठीभरका भ्रष्टाचारीहरूले विदेशमा पैसा राखेका छन्, नेपाललाई सिङ्गापुर बनाउँछु भनेर। हो, सिङ्गापुर व्यङ्ग्यात्मक कुरामा भनेका रहेछन्, जनताले बुझेका थिए कि थिएनन्, अब बुझ्यो होलान् सायद। सिङ्गापुर त बनाए, नेपालको धन जति हुन्छ नि भ्रष्टाचारका संस्थागत भ्रष्टाचार एक मुष्ट रूपमा भन्ने हो, सबै पैसा लगेर सिङ्गापुर राखेपछि सिङ्गापुर त बन्यो, त्यसरी पो भनेको रहेछ। भनेपछि सिङ्गापुर त बनाए, तर नेपाललाई त सकाउने एउटा चाहिँ हुन्छ नि, गरिबभन्दा नि गरिब राष्ट्रको चाहिँ आँकडामा राख्यो नि त। भनेपछि तिनले रिसाउनु पर्ने कुनै अर्थै छैन। देश तिनका सन्तानलाई पनि चाहिन्छ, देश डबल रोल खेल्ने एजेन्टलाई पनि चाहिन्छ, जुनसुकै पेसाका मान्छेले पनि डबल रोल खेल्ने पनि चलन छ, तिनलाई पनि नेपाल चाहिन्छ, तिनका सन्ततिलाई चाहिन्छ। तपाईँले टाइसुट लगाएर कालो गाडी चढेर राम्रो घर बङ्गलामा बसेर श्रीमतीलाई गहना फेरिदिएर श्रीमतीलाई महँगो साडी लाएर, ए बाबा भोलि तपाईँको श्रीमती कुन देशको श्रीमती हुन्छ भनौँ न, नेपाली नागरिक हुन्छ कि अर्को नागरिक हुन्छ। यो बेला चाहिँ सोच्ने बेला। सबैलाई मेरो एकमुष्टमा आग्रह छ, नेपाल बचाउँ के पहिला। अब नेपाल कहाँ गयो, नेपालै हुन्छ भन्लान्, हो हो, सिक्किम त कहीँ गएन के। एउटा उदाहरण दिउँ न त अब थोरै। लेन्डु काजी दोर्जेले पनि पपुलर भएर हाई हाई, जस्तो अहिले सामाजिक सञ्जालमा कोही हाई हाई छन् नि, राजनीति गरेकै हुन् सिक्किममा। त्यहाँ राज संस्था राजा चाहिन्छ भने थोरै अल्पमतमा पऱ्यो क्या। अब तपाईँ त्यो प्रविधिको अगाडि त अरूको केही लाग्दैन होइन, जससँग मनी छ त्यसको जे पनि भयो भनौँ न। अनि लेन्डुपजी भारत जाँदा त्यति बेला त्यहाँको प्रधानमन्त्री, मैले भारतले नेपाल खान्छ भने होइन, यो अर्थ उदाहरणमा जोडे, जाँदा राष्ट्रपति प्रधान यति सम्मान दिने, यति सम्मान दिने कि लेन्डुप काजीलाई। अनि लेन्डुप काजीले सिक्किमका जनतालाई यतिसम्म, जस्तो यहाँका नेताले चाहिँ एउटा लालायत भाषण गर्छ नि, योजना दिन्छन् नि, त्यस्तै चाहिँ आलु प्याजको भाउमा देश बेचिँदैन भनेर जनतालाई फकाउने काम गरे। तर देशैभरि लगानी गरेर जब चुनाव भयो नि यहाँको जस्तै संसदको 32वटा सिटमध्ये 31वटा लेन्डुप काजी गयो, किनकि उसको लगानी थियो, उसको भनौँ थियो कहीँबाट लगानी आयो। एकजना मात्रै पुरानो शक्ति राजा चाहिन्छ है देशको लागि भन्ने आयो क्या। अब अल्पमत त भइगयो। राति सिक्किमका जनता सुतेका बेला लेन्डुप काजी दोर्जेको टिमले 31 जनाले उनले प्रस्ताव राखे, अरू 30 जनाले ओके गरेर ताली पड्काएर सिक्किम भारतमा विलय गर्ने प्रस्ताव पास गरे। जस्तो यहाँ जनता सुत्या बेला गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता चाहिँ लाद दियो नि 12 बजे, हुँदैन भन्ने चन्द्र गुरुङ राप्रपाका 2-3 जना 4 जना थिए, चन्द्र गुरुङ सिधै उठेर भने म हेरेको छु क्या टिभी, त्यहाँ त अल्पमत हो, अरूले त ताली ठोके नि, हो त्यस्तै ताली ठोके, त्यहाँ पनि विलय भयो।
हो हो।
र सिक्किमका जनता उठे नि जब बिहान, राति सुत्दा सिक्किममा सुतिरहेको थिए आफ्नै देशमा, बिहान उठ्दा त भारतको प्रदेश, सिक्किम त विलय भइसक्यो र सबै प्रशासन कार्यालयमा भारतको झन्डा छ। अब जनता रुनु बाहेक केही छ? केही छ? शक्ति जनता छ, भोट दिएको छ जनताले, त्यो नेतालाई भोट दिएको छ हो जनताले। त्यही भएर तपाईँ आर्यघाट गएपछि बाबा म त अमृत खुवाएर बचाउँथेँ भन्ने होइन जनता। यति बेला म जनतासँग आग्रह गर्न चाहन्छु, तपाईँ बिरामी हुँदा सिटामोल खुवाउनु नखुवाउन सक्ने, पानी एक गिलास खुवाउन नसक्ने, अहिले देश बिरामी भएको छ। अनि जब मर्यो मान्छे मर्यो आर्यघाट गएपछि अरे बाबा मैले थाहा पाएन अमृतै खुवाएर बचाउँथेँ भन्ने उखानसँग नजोडिनुहोस् नेपाली जनता। एकदमै यदि चुनाव भइहाल्यो भने, यदि है फेरि
नहुने सम्भावना छ त्यसो भए।
म भन्छु यदि भइहाल्यो भने तपाईँले मैले अघि भने जस्तो क्रेजको भरमा होइन, सिद्धान्त, वफादारिता, इमान्दारिता, अहिलेसम्म गरेका काम होइन, अब के गर्छु भन्ने अहिलेसम्म गरेका काम हेर्नुहोस्, अब गर्ने चाहिँ सम्भावना कुन माथि देख्नुहुन्छ, यो पार्टी त्यो पार्टी यो मान्छे भन्दा पनि एकदम सोचबुझ गरेर तपाईँ भोट दिनुहोस्, नभए भोट नदिनुहोस्, तपाईँको हातमा छ नि। आफूले मतदान गरेर देशमा होइन, देशमा आतङ्क हुन्छ, देशमा लुसिफरहरू फेरि पनि जन्मिन्छन् भने हामी आफैले भोट दिएर चाहिँ हामीले चाहिँ देश सघाउने काममा किन जाने? जनताको हातमा छ नि त, नेता आफै हुने होइन क्या। मेन त मलाई लाग्छ निर्वाचनमा भोट दिएर हामीले नेता बनाउँछौँ, नेता बनाएपछि दोस्रो दिन उसले मन परी गर्छ, फेरि ताली पिट्छौँ भनेपछि जोस कसको छ त? हो, यस कारणले जनता चनाखो हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु,
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पुगिसक्यौँ। मैले यहाँलाई सोध्न छुटाएको, यहाँले आम दर्शकलाई भन्नुपर्ने कुराहरू छ भने राखिदिन सक्नुहुन्छ।
सबै कुरा त मलाई लाग्छ तपाईँले भनेको कुरा केही आए पनि होला, केही चाहिँ अब सबै नेपाली जनतालाई म अझ पनि भन्छु कि अब मैले भने अभिव्यक्ति कसैलाई विवाद पनि लाग्ला, देशै रहँदैन, कसरी देश रहँदैन, नेपाल त नेपालै रहने हो भनौँ न। यो माटो थोरै जति छ नि बचेको यही हुने, तर शासक चाहिँ अरूको यसमेन आयो भने तपाईँले अहिले पाएको दुःखभन्दा त अझ 20 गुणा बढी दुःख पाइन्छ नि। तपाईँ चाहिँ एउटा गैर नागरिकको चाहिँ दर्जामा बस्ने या चाहिँ स्वाभिमानी होइन, स्वाभिमानी नेपाली भएर बस्ने, यो घडी छ जनताको सामु। यस कारणले चुनाव ठुलो कुरा होइन, पहिला देश हुनु, देश चाहिँ सङ्लो हुनु अथवा देशको राष्ट्रियता बलियो हुनु ठुलो कुरा हो। यो देश रह्यो भने क्यामेरा घुम्ला हाम्रो मिडियाको, यो देश रह्यो भने कलम चल्ला नेपाली भएर, यो देश रह्यो भने हामी जुनसुकै पेसा गरेर खाम्ला, देश रहेन भने कहाँ जाम्ला, के गरौँला? शरणार्थीको जीवन हेर्नुहोस् त। हो, यस कारणले जनता चाहिँ यति बेला देशको चाहिँ बारेमा सोच्नुपर्ने बेला हो। यो देश रह्यो भने हामी जे पनि गर्न सक्छौँ। र म तपाईँको मिडिया मार्फत छिमेकी राष्ट्र भारतलाई पनि आग्रह गरिहालौँ र चाइनालाई, हाम्रा छिमेकी हुन् नि त, हाम्रो रोटीबेटीको साइनो छ, हाम्रो संस्कार संस्कृतिको साइनो छ, हाम्रो चाहिँ विभिन्न कुरा छ त्यहाँ होइन, पहिलादेखि छ नि।
हो। हो।
अब तपाईँ छिमेकीसँग भएको मैले लिने, मसँग भएको तपाईँ लिने चलन छ, तर तपाईँलाई मारेर म चाहिँ जीवित रहने होइन नि। तपाईँ भएपछि मलाई सहयोग हुन्छ, म भएपछि तपाईँलाई हुन्छ, यो चाहिँ हाम्रो सम्बन्ध हो, त्यो रहिरहनुपर्छ।
यसको मतलब कि राजा फर्काउनलाई चाइना र इन्डियाले सहयोग गर्नु पर्यो।
हो, नेपाल राइट, नेपाल एउटा भू राजनीतिको भुमरीमा छ, यहाँ संसारले खेल्छ, यो प्रकृतिले पनि धनी बनाएको देश, नेताको दिमाग नभएर कङ्गाल भएको देश भनौँ न, इमान्दार नेता नभएर कङ्गाल। महेन्द्रले 10 वर्षमा देश बनाइदिएका थिए होइन, त्यस्तो नेता हुनु पऱ्यो नि त। त्यो भिजन मिसन भएका जानै पाउँदैन होइन, त्यसलाई छेकबार हुन्छ, त्यहाँ मिडियामा छेक्छन्, विभिन्न ठाउँमा छेक्छन्। मैले भन्नुको त भारतलाई नेपालमा आगो लाग्यो भने भारत पनि नडल्ला भन्न सकिँदैन।
चोखो
पहिला नेपालको पालो, पछि छिमेकीको त आइहाल्छ।
हो।
चाइना पनि त्यही हो, नेपाल त बाउन्ड्री हो दुइटैको, सुरक्षा कवच हो है। हो, यस कारणले तपाईँहरूले पनि सोच्नुपर्छ, नेपालमा स्थिर शान्ति ल्याउनका लागि सबै शक्ति ब्यालेन्स गराउनै पर्छ, सबै शक्तिको ब्यालेन्स हुनुपर्छ होइन। दुइटै देश चाइना र भारतले चाहिँ यति बेला एकदमै चाहिँ हुन्छ नि बोल्ड डिसिजन गर्नुपर्छ जस्तो लाग्छ। कसैले भन्लान् ल यिनीहरू त विदेशीको चाहिँ अरू दलालको चाहिँ खेदो खन्ने भनौँ न, काम गराइ पाराको विरोध गर्ने, वाक स्वतन्त्रता छ नि, फेरि भारत र चाइनालाई गुहार्ने भन्लान्, कमेन्ट लेख्नु के जान्छ भने मूर्खको।
एकदमै एकदमै हो।
म उहाँहरूलाई भन्न चाहन्छु, ए भाइ बहिनीहरू, मैले अघि नै भने नि, हामी विन विन हुने हो के, हार्ने कुनै होइन। उहाँ पनि तपाईँ नि मानौँ, म पनि मानौँ, दुइटै विन हुनुपर्छ। तर तपाईँको सहयोग मलाई, मेरो सहयोग तपाईँलाई चाहिन्छ क्या। तपाईँको चाहिँ भनौँ न सबै सकाएर मैले खाने र तपाईँलाई सकाउने काम चाहिँ गर्नु भएन, न नेपालबाट पनि त्यो हुनु भएन, भारतबाट पनि हुनु भएन, चाइनाबाट पनि। यस कारणले सबैले अहिले नेपाल जोगायो भने तपाईँ पनि जोगिनुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। र फेरि पनि सबै सबै पेसाका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई एकचोटि ठन्डा दिमागले सोधिदिनुहोस् होइन, ठन्डा दिमागले सोध्नुहोस्, म कुन ठाउँमा उभिएको छु, कुन धरातलमा चाहिँ म उभिएको छु, र यो धरातल अथवा यो धरती चाहिन्छ कि चाहिँदैन, यो चाहिन्छ भने के गर्नुपर्छ, यो चाहिँदैन भने के गर्नुपर्छ, तपाईँको हातमा डिसिजन छ र यति बेला सही डिसिजन गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद छ।